हेलो, नमस्ते, गुड मर्निङ, शुभ प्रभात साथीहरूलाई। आज चाहिँ म बोडी टिप्नु जाँदैछु है फेरि। हजुर, बोडी हाम्रो मकै बारी बोडी हेर्नुहोस् है हजुर, बोडी एक झ्याङमा यति फलिरहेछ। यत्तिको फलेपछि त हामीलाई खान त जति पुग्छ हजुर। ती लामो लामो, ती लामो लामो छ कि टिपे मैले बोडी। आज बिहान पख पानी परेको छ, त्यही भएर आकाश हेर्नुहोस् निलोमा सेतो, उसै राम्रो छ। टाढा टाढा कस्तो सिन्कौली यति ठुलो भएको छ यो मेरो नातिले रोपेको।
आज चाहिँ च्वाचेको मासु छ है हजुर, बिहिबारे हाट पतिदेवले ल्याउनु भएछ च्वाचेको मासु, त्यो पकाउनु पर्ने छ। हस् त हजुर, च्वाचेको मासु र मकैको भात पकाउँदैछु है हजुर। यहाँ मकैको भात, यहाँ च्वाचेको मासु, च्वाचेको मासु पकाउँदैछु। आगो मरेको छ त। पिठो लाउने बेला भइरहेछ, एकछिन फर्केपछि लाउँछु पिठो। लगाएंगे, यहाँ मासु पकाएंगे। मेथी फेराउँछु। मेथी चाहिँ जेमा पनि हाम्रो प्रयोग हुन्छ है हजुर। मेथी और प्याज डालेंगे। प्याज प्याज प्याज। आरी पर उ त्यो बाख्रालाई घाँस दिएको छ, त्यो खनाएर ल्याउँदा हुन्छ, नचुन्ने आरी। यसैमा पनि भिजाउँदा हुन्छ नि त।
चाहिँ गहुँको पिठो, यो मकैको पिठो, यो गहुँको पिठो, गहुँको पिठोले अलिक लपक्क बनाउँछ, त्यही भनेर अलिकति लगाउँछु। चाहिँ त कुकरमा त लगाउनु पर्यो, साह्रो हुन्छ। बुढाबुढी बाबुआमा पनि हुनुहुन्छ, आफूलाई पनि साह्रो साह्रो मन पर्दैन, त्यही भएर कुकरमा लगाएर सिठी लाउनु पऱ्यो। अनि टक्क पनि लाउनु पऱ्यो। सिठी लगाएर उतारिदिन्छु। मकैको भात पाको, मकैका भात छेउमा तातैमा राख्नु पर्ला। मकैको भात।
लाउने हजुर। पकाउने। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरलाई सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ बिहिबारे हाटको बङ्गुरको मासु रक्ती हालेको उसिनेको छ। यहाँ मासु छ, अनि पिठो लगाएको पिठे भात, अनि बोडी र आलु, धनियाँ लगाएको चटनी, सलादमा काँक्रा चुकन्दर अनि प्याज अनि डल्ले खोर्सानी छ है हजुर। अनि भात पनि छ, सिमी गाईको मही। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू, दुई दिन चाहिँ घामले हायल कायल पार्यो, आज अलि शीतलै छ। राति अलिअलि फुसफुस पानी पर्यो, यता पूर्वतिर चाहिँ स्वा गर्दै थियो,
2 बजीतिर
हावा पनि चलेन, फेरि यस्तो आपत पार्यो। यो बेलामा त मैले ठ्याक्कै दिक्तिल सम्झेँ, चखेवा भन्ज्याङ सम्झेँ, दिल्पा नागी सम्झेँ, मेरो गाउँ बुइपा सम्झेँ।
सम्झिने पानी छम्किने,
यस्तै छ साथीहरू। तपाईँहरू जहाँ जहाँ जसरी बस्दै हुनुहुन्छ आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लेखेका छौँ। अनि हामीलाई सुम्निमा पारुहाङका साथै भगवान पशुपतिनाथले
सबैको कल्याण गरून्, रक्षी गरून्।
कल्याण गरून्, हामी सबैको जय होस् भन्दै हामी खाना खान लाग्यौँ। आज अलि शीतल छ, त्यसैले आज बिहिबारे हाट पनि हो अनि बङ्गुरको मासु ल्याएको छु साथीहरू। ठोक्ने हो बङ्गुरको मासु आज, जे होला होला भनेको यहाँ राखिराख्नु पर्यो, खाए खाउँला नखाए कि यहीँ राख्नु त, यहीँ राख्नु। ल है त साथीहरू, खाना खाने आज्ञा अनुमति चाह्यौँ। आज हामीसँग छ नयाँ हाइब्रिड मकैको थ्याप्ले। मलाई
पिठो चाहिँ पिठो मात्रै हो, चामल त लेटाङ मामाइली भाउजूले दिनुभएको।
खुब मिठो लाग्छ। अनि अस्ति निकै दिनदेखि मलाई त्यो मकैको रोटी खान मन लागेको, अस्तिको दिन यिनले बनाइदिन्, झ्याराप्पै दुईटा चाहिँ हान्ने, यस्तो गुलियो, अनि त्यति गुलियो हुन्छ, अनि धेरै खाएपछि त सुगर त बढिहाल्छ नि। ल साथीहरू,
माङ्गुर आयो होइन मिमी भन्दै फोन गरिरहेको थियो। अरे के आयो परेछ हिजो आएको, आयो परेछ हिजो आएको थियो। त्यसको फेर्ने लुगा पनि थिएन, उतै जा भनेर भने कि आएको छैन आज त भने। भिडियो कल गर्छु भन्दा थियो, उहीँ छ यहाँ छैन, उहीँ माइजूकोमा गएर भन्नु।
लेटाङको भुटुवा
मिठो थियो। अनि त्यतिखेर भर्खर पकाउँदै थियो नि त, त्यस्तो मिठो पनि हुन्छ।
तातो तातो।
उमा खाँदबारीमा हामी त्यसै खाएको त, एक चिनी लगाएर गुलियो छ्याङ।
पाकेको भयो। पातलो त भयो होला।
के गर्दैन।
झिङ्गा कसरी हौ?
ल है भन्छ। सानो मामा छेमा जेठीको भन्दै थियो, आमा आमालाई चाहिँ मलाई कुट्नै कुट्यो ल है बनायो, पिन्नै बनायो भन्छ अरे शिल्पाले। पाके पाके छ नि उसो भन्यो। अनि मैले रिसाएको अरे रमाइदिन्छ है भात ताले भन्दा नि घरमा गएर सिसा काटेर दिएर छोडिदियो। ल है भोटाले छाप्यो, पिन्नै बनाएछ मिठो त्यसमा खाने मजाले बनायो।
हो।
यहाँकोलाई लगाएको मल, त्यहाँको मकैलाई
छैन, लाउनु पर्ने चाहिँ पानी आयो भने भिजेपछि अलिक लाउनु भनेर त्यो कमाएर के लाउनु।
हुन्छ त्यति।
अब स्याहारेर आयो पानी।
500 हजारे हुन्थ्यो, 500 गुरुङै 600 बिना कामै कमायो, म कमाउने बिना कामै बस्नु हुन्थेन।
पाकेको खानुहुन्छ? पाकेको।
भनेर।
.
ल खानपिन खाइसक्यो हजुर, चाहिँ भयो। मकैको भात यति खाइयो, ल्याम ल्याम। टाटो टाटो मकैको भात र रक्ती हालेको मासु दामी भयो। चुप्दै खाँदै चुप्दै खाँदै खानु।
ल साथीहरू, खानापिना खाइसक्यो। हिजो आज कामहरू अलि चापाचाप छ। हाम्रो साकेला तोसी पनि पर्सिको शनिबार यहाँ सातधारेमा हुँदैछ। अनि त्यसको अर्को शनिबार होइन, अर्को शनिबार चाहिँ 31 गतेको शनिबार चाहिँ हाम्रो समावेशी ब्याडमिन्टन कबड हलको छेउमा रहेको साकेला तोसी हुन्छ। त्यसमा पनि अलिअलि काम गर्नुपर्ने छ। अनि झारपातहरू उखेल पाखेल गरेर सिँगार पेटार गर्नु पर्यो। अनि भोलिदेखि इनार पनि सुरु गर्नु छ। आज या भोलि
बिउ राख्नु त्यसै छ,
तलको खेतमा अस्ति बाँझो मारेको छ, अब त्यसमा पानी पटाएर एक सरको जोतेर अनि हिलो बनाएर यसपालि त के पोहोर पनि अब आफूले सकेको चाहिँ जानेको चाहिँ राम्रै गरेको, तर यसपालि भदै पनि छन्, त्यसैले अनि ससुरा पनि हुनुहुन्छ, निकै ताउर माउर गर्नुहुन्छ मेरो ससुरा पनि। अनि अर्को कान्छो भदै पनि छ, बलियो बाङ्गो। हामी चारजना भएर चाहिँ छेउ कुना यसपालि चाहिँ खुब मजाले मिलाएर बियाड राख्नेछौँ। आज या भोलि भित्रमा हामी बिउ राख्छौँ धानको। यसपालि नयाँ धान तरहरा 2 भन्दो रहेछ अहिले, त्योभन्दा त अगाडि के पो यसको नाम हर्दिना होइन हौ।
हर्दिन
खुब फल्छ अनि अलिक पातलो पातलो लामो लामो पनि हुँदो रहेछ त्यो। अनि यसपालि चाहिँ मैले उसबाट प्याकेजिङ भएर आएको बिउ पनि रन्जितको 20 केजी किनेको छु। अनि घरको आफूले राखेको बिउ पनि तयार गरेका छौँ। पोहोर चाहिँ हाम्रो निकै बिउहरू धेरै यताउति भयो, यसपालि चाहिँ ठिक्क ठिक्क राख्नुपर्छ होला।
पुग्ने मात्रै राख्नु।
अनि त्यस पछाडि यति काम गरिसकेपछि अनि हाम्रो साकेला पनि सकिन्छ। त्यस पछाडि इनार चाहिँ धमाधम खनिँदै गरेको हुन्छ। इनार त अब मान्छे लाउने हो, मान्छेले गर्ने हो। त्यसलाई चाहिँ यसो भए पुगिहाल्छ। ल साथीहरू, हाम्रो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म मजाले हेरिदिनुहुन्छ भन्ने आशा छ र हेरी पनि दिइराख्नु भएको छ। एक दुईजना दर्शकहरू हुनुहुन्थ्यो, कमेन्टमा चाहिँ अलिक अपशब्दहरू प्रयोग गरेर लेख्नुहुन्थ्यो। हिजो आज उहाँहरू आफै थाक्नुभयो कि कता जानुभयो, हाम्रो भिडियो निरन्तर चलिरहेको छ। हामी भर्सक सुधार्छौँ, सुध्रिन्छौँ र एउटा कुरा भए पनि समाजलाई काम लाग्ने खालको कुराहरू हामी भन्छौँ, गर्छौँ, देखाउँछौँ, प्रेरित गर्छौँ गर्नको निम्ति, काम गर्नको निम्ति, जसले तपाईँ हाम्रो व्यक्तिगत जीवनमा अनि दैनिक जीवनमा, त्यस पछाडि सामाजिक जीवनमा सबैको निम्ति फलदायी हुन्छ। त्यसले हामी तपाईँलाई केही न केही ऊर्जा मिल्छ भन्ने हामीलाई लागेको छ साथीहरू। त्यसैले हामी तपाईँहरूसँग, तपाईँहरूले जे जे भने पनि हामी आइरहन्छौँ, हामी निरन्तर
देखा परिरहन्छौँ हजुरहरूसँग।
हो आइरहन्छौँ। ल भन्दै आजको खानपिन भिटमार यो राख्नु नि हौ, किन त्यहाँ उसमा फ्याँक्नु पौडीमा उतिया राख्दा हुन्छ त। अनि झन्डै मैले पनि दुईवटा लिएको, अलिक गलक्क भएन छ क्या, गलक्क भएको टेस्ट
मिठो पनि छैन।
रहेछ। आमा त्यही भएर गर्दै हुनुहुन्थ्यो, त्यही भएर मैले ऊहरू नल्याएको। कलेजोहरू त अझै गनाउँछ नि त जेको पनि। अस्ति नै त्यहाँ हेरेको आमाले खानु पनि भएन, एम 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 गर्नुभयो, दलदल पार्नुभयो। हाम्रो काकी आमाले खाने त हाम्रो आमा नै हो, गजबले। गतिलो पनि चाहिँदैन, मिठो पनि त्यत्रो चाहिँदैन। ल बिदा माग।
लु आजको गन्थन मन्थन यस्तै भयो हाम्रो होइन।
मेरो आमाको कुरा गरेँ क्या साथीहरू, मेरो आमालाई त्यत्रो मिठो पनि चाहिँदैन, अब माछा मासु खानुहुन्न, अनि साग सिस्नो जे जे भए पनि बटार बुटुर ज्यान स्वस्थ हुँदाखेरि नुन खोर्सानी तोडिहाल्नुहुन्छ, बासी भात होस् कि तातो भात होस् कि नुन खोर्सानी यस्तो काँक्रा साक्रा छ भने अनि साग सिस्नो भएपछि भइहाल्छ। ल
लु आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। अर्को भिडियोमा भेट्ने बाचाको साथ। अनि हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। हाम्रो भिडियोलाई हेरेर सुरुदेखि हेरेर हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नु नभुल्नुहोला भन्दै नमस्ते, बाई बाई,
बाई बाई, फेरि फेरि आउने भिडियोमा पक्कै भेट हुनेछ।
भेटौँला।
ल साथीहरू, अब म चाहिँ दुध बेच्न जान लागेको है। यहीँ शिवकुमारी राईले दुध ल्याइदिन् दुहेर दुध। अब दुध बेच्न जाने डेरीमा। ए लाग्यो है, अब दुध बेच्न, दुध बेच्न लाग्यो। तर चप्पल चाहिँ अर्को लाउनु पर्ला, चप्पल होइन जुत्तै लाउनु पर्यो।
नबेचिकन के गर्नु त, पेन्सिने हुनु भएन,
ल पिल्सिङ पाकेन, पिल्सिङ हजुर काँचै पिल्सिङ
पेन्सिङ पकाउनु काट्छ
भगौडामै भर्ती भएको भगौडै फेरि।
नभए त पिल्सिङ खाँदै बस्नुहुन्छ नि बुढाबुढी।
ए पिल्सिङ त खाइ त होला, त्यस्तै हो जिन्दगीमा। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। ए दुध लिएर लाग्यो बाटो, घाम टिलिक्क लागेको छ।
नातिले भनेको छ बेबे घाममा नहिँड्नु है धेरै भनेको थियो। अझ आउँदै होला धरानबाट। अब ऊ चाहिँ यहाँ छ सवारी साधन चाहिँ 0000 नम्बरको, ए 4 लाखमा किनेको मेरो यो सवारी साधन हो। ए अब खन्द्राङ्ग यहाँ झुन्ड्याउने, यहाँ झुन्ड्याउने बनाएको छु। ए यता है साथीहरू, यही। ए अब सर लागिन्छ बेलटार बजारतिर। यी बाटो यस्तो छ, कालोपत्रे गर्नुपर्ने, बजेट अभावले त्यत्तिकै छ। ल है साथीहरू, लाग्यो है डेरीतिर। मित्रहरू सबैलाई नमस्कार। हिजोदेखि मौसम यस्तो छ, बिहान सबेरैदेखि मजाले खुलेर घाम लागेको छ, टिलिक्क पाखामा त निस्कि नसक्नु छ, घाम यस्तो लागेको छ। हाम्रो काम गर्ने ठाउँमा चाहिँ शीतल छ साथीहरू। हलको पुनर्निर्माण काम धमाधम भइरहेछ, समाप्त हुनु हुनु लागेछ। अब यहाँ अलिकति बाँकी छ, नभए करिब करिब यस्तो छ। बजारमा रहेका संरचनाहरूलाई व्यवस्थित गर्ने काम थोरै थोरै भए पनि हुँदैछ। यसपालिको सिजनमा मकैले निकै राम्रो बजार लिएको छ। मकै फलाउने किसान र मकै बेच्ने व्यापारीलाई राम्रो अवसर पनि मिलेको छ। पोलेर मकै बेच्ने खाजा निकै साथीभाइहरूले, हाम्रो बजारवासी साथीभाइहरूले प्रयोग गरेको देखिन्छ। हाइब्रिड मकै हेर्दाखेरि हरियो यस्तो छ, तर भित्र मकै चाहिँ पुरै छिपिसकेको हुँदो रहेछ। यो कतिको बेच्नुहुन्छ चौधरीनी बहिनी दिनमा? घामले आपत पारेको छ, त्यसमाथि आगो, बोल्नै मन छैन। ल यस्तो छ। यो चाहिँ हाम्रो पुष्पलाल चोक,